नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 14 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 30 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता। फेवातालको 65 मिटर मापदण्ड कायम गर्न मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन। करिब 4 तोला सुन जस्तो धातुसहित पोखरामा एकजना पक्राउ। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग होटल क्यासिनोका मजदुरहरूको माग। 2 दशक अघिको वाणिज्य बैंक घोटालाका आरोपित सर्वोच्चबाट पनि दोषी ठहर। उदयपुरमा सरकारी दस्तखत कृत्य गरेको कसुरमा नायब सुब्बा पक्राउ। टिकटक बन्द गरे नगरेको बारे 24 घण्टाभित्र जवाब दिन प्राधिकरणको निर्देशन। अटेर गरे कारवाही हुने। राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते चुनाव गर्ने सरकारको निर्णय। हुलाकबाट गाँजा सप्लाई। गण्डकीमा दुर्व्यसनीको ग्राफ बढ्दो। तनहुँको घाँसी कुवामा बस दुर्घटना हुँदा घाइते भएका 2 जनाको ज्यान गयो। अनलाइनबाट सामान किन्दा सचेत हुन प्रहरीको आग्रह। सुनको मूल्यमा हिजो नयाँ रेकर्ड, तोलामा 1,19,000 नाघ्यो। अमेरिकी सेनाको विमान जापानमा दुर्घटना, 8 जनाको मृत्यु। र पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव, 4 प्रदेशका पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ। लमजुङको दोर्दी गाउँपालिकामा हिजो दुलही रामबहादुर गुरुङ र दुल्हा सुरेन्द्र पाण्डेको विवाह कानूनी रूपमा दर्ता भएको हो। गाउँपालिकाको वडा नम्बर 2 ले समलिङ्गी विवाहको प्रमाणपत्र दिएको छ। सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशका आधारमा विवाह दर्ता भएको हो। नवलपरासीको कावासोती नगरपालिका 8 का सुरेन्द्र र लमजुङको दोर्दी गाउँपालिका 2 का रामबहादुरले विवाह गरेका हुन्। यसअघि गाउँपालिकाले विवाह दर्ता गर्न नमानेपछि रामबहादुर र सुरेन्द्रले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा उजुरी हालेका थिए। विभागले सर्वोच्च अदालतको आदेश अनुसार अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न निर्देशन दिएको थियो। पार्टी घोषणाको 17 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक दस्तावेजको प्रस्तावना पारित गरेको छ। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म बसेको बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उदार लोकतान्त्रिक शक्तिको परिचय दिने गरी राजनीतिक प्रस्तावना पारित गरेको बताएको छ। पूरा राजनीतिक प्रतिवेदन तयार गर्न बाँकी भए पनि प्रस्तावना मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि खेप्दै आएको वैचारिक प्रश्नबारे आफूलाई प्रश्न पार्ने प्रयास गरेको छ। पहिलेबाटै हामीले भन्दै आएको कुरा प्रस्तावनामा छ। यद्यपि सार्वजनिक रूपमा केही गलत बुझाइ थियो, त्यसलाई स्पष्ट पार्ने काम गरेका छौं, थप स्पष्ट पार्दै जान्छौं, महामन्त्री डाक्टर मुकुल ढकालले भने। प्रस्तावनामा लेखेका कुरा संविधानमै भएको र त्यही प्रतिबद्धता पार्टी स्थापनादेखि भन्दै आएको उनले बताएका छन्। तर सभापति रवि लामिछानेको सार्वजनिक अभिव्यक्ति र आम चुनाव 2079 का बेला सार्वजनिक घोषणा पत्रलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक प्रष्टताबारे प्रश्न उठ्ने गरेको छ। लामिछानेका अभिव्यक्ति र उसको घोषणा पत्रलाई नै आधार मानेर नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता पुराना दलहरूले रविले लोकप्रियतावादी प्रश्न सोध्ने गरे पनि समाधान दिने वैचारिक बाटो नभएको आरोप लगाउने गरेका थिए। राजनीतिक विश्लेषक झलक सुवेदी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावनाबाट पुराना दलहरूले लगाउने गरेको जवाफ दिएको बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई लिबरल डेमोक्रेटिक पावरको रूपमा परिभाषित गरेको देखियो। यो जवाफ कंग्रेस र एमालेहरूलाई चुनौती हो, सुवेदीले भनेका छन्। अर्का राजनीतिक विश्लेषक नीलाम्बर आचार्यले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले वैचारिक स्वरूप लिन सुरु गरेको मान्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वैचारिक स्वरूप लिँदैछ भन्ने सुरु भयो, अझ बहुदलीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रश्न पार्यो, यो सकारात्मक कुरा हो। विश्लेषक आचार्य भन्छन्, राजतन्त्र भन्नेहरूको भविष्य थिएन, त्यसबाट जोगाएर राष्ट्रिय स्वतन्त्र पार्टीले अरू नयाँ बन्छु भन्नेहरूलाई पनि चुनौती दिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सुशासनको मुद्दामा मात्रै जोड दिने गरेका थिए। सभापति लामिछानेले कतिपय सन्दर्भमा व्यवस्था र अवस्था परिवर्तनको कुरा उठाउँथे। वैचारिक प्रष्टतामाथि उठ्ने प्रश्नमाथि दिगदार भएर लामिछानेले भ्रष्टहरूलाई सिद्ध्याउने कुरा नै सिद्धान्त भएको ओठे जवाब दिने गरेका थिए। पार्टी गठनको 4 महिनाभित्रै जारी चुनावी घोषणा पत्रले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रष्ट राजनीतिक पक्षधरता नभएकै पुष्टि भएको थियो। जस्तो कि 17 कार्तिक 2079 मा जारी घोषणापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि वाद, विचार र सिद्धान्त उपयोग गर्न र त्याग्न स्वतन्त्र रहेको उल्लेख गरेको थियो। कुनै पनि परम्परागत सैद्धान्तिक वाद वा विचारबाट स्वतन्त्र रहेर राज्यमा विधिको शासन लागू गर्न तथा आम मानिसहरूको जीवन स्तरमा सकारात्मक परिवर्तन गर्न आवश्यक देखेमा कुनै पनि वाद, विचार, सिद्धान्तलाई साधनका रूपमा प्रयोग गर्न र त्याग्न स्वतन्त्र छ भन्ने चाहिँ बुझाउँछ, घोषणा पत्रमा उल्लेख थियो। यसले आवश्यक परे व्यवस्था उल्ट्याउन पनि तयार हुनुपर्ने सन्देश गएको थियो। अझ संवैधानिक समाजवादलाई पार्टीको दर्शन भन्ने अनि संविधानका महत्वपूर्ण प्रस्तावना, संघीयता, शासकीय स्वरूप, संसदीय प्रणाली लगायतमाथि असहमति राखेको थियो। विधिको शासन मार्फत नेपालको संविधानले परिकल्पना गरे अनुसारको समाज स्थापना गर्नु नै संवैधानिक समाजवाद हो। यो नयाँ बाचाहरू गर्ने बेला नभएर, नयाँ सपना देखाउने बेला नभएर लिखितम रूपमा गरिएका बाचाहरू र देखाइएका सपनाहरू पूरा गर्ने बेला हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको राजनीतिक कार्यक्रमबारे लेखेको थियो। अझ प्रदेश सभातर्फ त उम्मेदवारी नै दिएको थिएन। कतिसम्म भने पूर्व पञ्चहरूको पार्टी राप्रपाले प्रदेश सभामा उम्मेदवारी दिएकोमा समेत आलोचना गरेको थियो। प्रदेश सभाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले फरक मत नै राख्दै लेखेको थियो। धेरै कारणहरूले संघीयताको आधारभूत सिद्धान्तको वकालत गर्नेहरूले पनि नेपालको ढाँचाको संघीयतामा प्रश्न गर्दै चुस्त र प्रभावकारी संघीय संरचना बनाउनु पर्ने भएको छ। प्रस्तावित प्रदेश मन्त्रालयहरू उटपट्याङ जस्तो थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क थियो। प्रदेशहरूमा आवश्यकता हेरेर धान मन्त्रालय, चिया मन्त्रालय, अलैँची मन्त्रालय, गुम्बा मन्त्रालय लगायत हुनुपर्छ। अर्कातिर उसले प्रदेश संरचना चुस्त दुरुस्त हुनुपर्ने तर्क पनि गरेको थियो। स्थापित पुराना दलहरूको चर्को विरोध दलहरूले चर्को विरोध गरिरहँदा र वैचारिक रूपमा स्पष्ट नपार्दा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अनेक आशंकाले हेरिने गरेको थियो। अझ चुनाव चिन्ह घण्टी रोजेकाले बहुलवादप्रति राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट नहुने हो कि भन्ने आशंका थियो। तर यी प्रश्नहरूलाई चिर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार राजनीतिक दस्तावेजको प्रस्तावना सार्वजनिक गरेको छ। फेवातालको मापदण्ड कार्यान्वयन गर्न गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिको सदस्यमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, गण्डकी सरकारकी प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेत, पीर्तनापति दीपक कुमार बानिया, गण्डकीका मुख्य न्यायाधिवक्ता रामचन्द्र उपाध्याय, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे रहेका छन्। त्यस्तै गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी बुद्धिराज गुरुङ, सशस्त्र प्रहरीका डीआईजी कालिदास धौबजी, राष्ट्रिय अनुसन्धानका निर्देशक कृष्ण खनाल, पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत श्याम कृष्ण थापा र ताल प्राधिकरण गण्डकीकी निर्देशक कल्पना देवकोटा पनि सदस्य रहेका छन्। बुधबार पोखरामा बसेको गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवातालको मापदण्ड कायम गर्न समिति गठन गर्ने निर्णय गरेको बैठकका एक सहभागीले जानकारी दिएका छन्। सर्वोच्च अदालतबाट 2080 साल असोज 9 गते फेवातालको मापदण्ड कार्यान्वयन गर्ने सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। पूर्णपाठमा फैसला अनुसार फेवातालको मापदण्ड 6 महिनाभित्र कायम गरेर संरक्षण गर्न भनिएको छ। यसरी हटाउँदा 2031 सालपछि दर्ता भएको जग्गाको मुआब्जा पनि दिनुपर्ने छैन। पोखरा महानगरको नगर कार्यपालिकाले 16 चैत्र 2078मा फेवातालको सिमाना वारीपारी 30 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले यो निर्णय बदर गरिदिएको थियो। फेवातालको उच्चतम पानीको सतहबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, व्यापार, होटल, रेस्टुरेन्ट, रिसोर्ट तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाई खाली गर्न आदेश दिएको थियो। फैसलामा भनिएको छ, उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कायम गर्नु गराउनु आदेशमा भनिएको छ। यता पछिल्लो समयमा फेवातालको मापदण्ड सम्बन्धी नागरिकले प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाएपछि ढिलो गरी यो समिति गठन गरेको बुझिएको छ। समिति गठन गरेर आक्रोशित नागरिकको मनोभावना क्याच गर्न मात्र यो समिति गठन गरिएको र यसले खासै फेवातालको मापदण्ड कायम गर्न नसक्ने जानकारहरूले टिप्पणी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीको कार्यक्षेत्र गण्डकी प्रदेशका 11 जिल्ला हो। उनी कुनै समितिको अध्यक्षमा बस्ने भन्ने कुरा हुँदैन। अरू विषय विज्ञलाई अध्यक्ष बनाएर काम गर्न निर्देशन दिने हैसियतमा रहेका उनी एउटा सामान्य जनप्रतिनिधिको जस्तो पदमा बसेका छन्। त्यसमा पनि पोखरा महानगरपालिकाभित्र पर्ने फेवातालको मापदण्ड कायम गराउने सवालमा गठन गरेको विवादास्पद र झमेलायुक्त समितिमा उनी मुख्यमन्त्री नै अध्यक्ष बस्नु परेपछि पोखराका मेयर र अन्य सरकारवाला जनप्रतिनिधिहरूको के औचित्य रह्यो? सामाजिक सञ्जालमा कंग्रेस निकट कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन्।
नेपाली कंग्रेस कास्कीका सभापति किशोर दत्त बरालले मनोनित सदस्य गंगाधर पराजुलीलाई पदबाट बर्खास्त गरिदिएका छन्। नेपाली कंग्रेसको विधानको धारा 61 अनुसार सभापतिमा निहित अधिकारको प्रयोग गर्दै केही समय अघि आफैले मनोनित गरेका सदस्य पराजुलीलाई बर्खास्त गरेको सभापति बरालले जानकारी दिएका हुन्। यसअघि नगरमा पराजित भएका पराजुलीले आफूलाई जिल्ला सदस्यमा मनोनित गर्न सभापति बराललाई अनुनय विनय गरेपछि उनले बाध्य भएर मनोनित गरेको बताइन्छ। मनोनित भएपछि स्थानीय निर्वाचन ताका किशोर निकट रहेर काम गरे पनि पछि विभिन्न स्वार्थमा पराजुली किशोरसँग टाढिएको कंग्रेस निकट स्रोतको दावी छ। पार्टी सभापति किशोर दत्त बराल केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवा निकट हुन्। यता पराजुली पनि पछिल्लो समयमा शेरबहादुर निकट भएर हिँडे जस्तो गरे पनि राजनीतिमा अवसरवादी र खुरापाती भएको कास्की कंग्रेसका नेता तथा कार्यकर्ताहरू बताउँछन्। पछिल्लो समयमा पार्टी सभापति किशोर दत्त बरालसँग असन्तुष्ट उनले पार्टीमा बसेर खुरापाती गर्ने काम गरी पार्टी सञ्चालनमा अवरोध पुर्याउँदै आएकाले उनलाई बर्खास्त गर्नुपर्ने अवस्था आएको हुन सक्ने जिल्ला निकट कंग्रेसीहरूको भनाइ छ। यसअघि कहिले पत्रकारिता त कहिले राजनीतिक पद प्रतिष्ठाको खोजीमा रहँदै आएका पराजुलीलाई जिल्ला सदस्यमा मनोनित गर्दा आफूलाई सहयोग पुग्ने अभिलाषा बोकेका कस्की कंग्रेसका सभापति किशोर दत्त बराललाई उनै पराजुलीले खुरापाती गरेर पार्टीको बैठक समेत बस्न नदिएपछि सभापति बरालको दाँतमा ढुङ्गो लागेको कास्की कंग्रेसका नेताहरूले बताएका छन्। यता पार्टी सभापतिद्वारा बर्खास्तीमा परेपछि पराजुलीले सभापतिलाई नै सामाजिक सञ्जाल मार्फत तथानाम आरोप लगाएका छन्। पछिल्लो समयमा अमेरिका हानिएका पराजुली त्यहाँ एउटा पसलमा 8 घण्टा काम गर्दै आएका थिए। सो पसलमा पनि उनले खुरापाती काम गरेपछि पसल सञ्चालकले उनको ड्युटी 4 घण्टामा झारिदिएको अमेरिका बस्ने एक नेपालीले जानकारी दिएका छन्। अमेरिकाको पसलमा ड्युटी घण्टा घटाइदिएपछि उनलाई त्यहाँ खाने बस्ने समस्या आएपछि पराजुली यति बेला नेपाल फर्किएको ती नेपालीले बताएका छन्। कास्की प्रहरीले बिल नभएको सुन जस्तो पहेँलो धातुसहित एकजनालाई पक्राउ गरेको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 32 मजुवामा सवारी चेक जाँचका क्रममा प्रहरीले सुन जस्तो धातुसहित भारत घर भएका 26 वर्षीय सुशान्त अर्याललाई पक्राउ गरेको हो। प्रहरीका अनुसार वडा प्रहरी कार्यालय गगनगौडाबाट खटिएको प्रहरीले ग 1 ख 3819 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा बसमा सवार अर्याललाई प्लास्टिकको बट्टाभित्र लुकाई ल्याएको अन्दाजी 4 तोला बराबरको सुन जस्तो पहेँलो धातुसहित पक्राउ गरेको हो। पक्राउ परेका उनी तनहुँ जिल्ला भीमाद नगरपालिका 6 शिव सुनचाँदी पसलमा काम गर्ने बुझिएको छ। उनीमाथि आवश्यक अनुसन्धान भइरहेको कास्की प्रहरीले जानकारी दिएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। टिकटकमाथि प्रतिबन्ध लगाएको सरकारले टेलिग्राम, स्न्यापच्याट लगायतका एपमाथि पनि निगरानी थालेको छ। यस्ता एपहरूलाई नियमन गर्ने कि टिकटक जसरी बन्द गर्ने भन्ने बारे अध्ययन भइरहेको प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले बताएका छन्। सामाजिक सद्भाव खलबल्याएको तथा पारिवारिक विचलन ल्याएको भन्दै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यस विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन, तर लिखित जवाब मागेर अन्तिम सुनवाईका लागि 19 मङ्सिरमा पेशी तोकेको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति मानिसहरूले गरेको समर्थनबाट प्रधानमन्त्री प्रचण्ड उत्साहित छन् र प्रधानमन्त्रीकै निर्देशनमा आफूहरूले काम गरिरहेको सूचना प्रविधि विज्ञ रायमाझीको दावी छ। उनका अनुसार विज्ञहरूको समन्वय बनाएर नेपालमा प्रयोगमा रहेका Likee, Imo, Bigo, Tinder, Tantan, Bumble, Telegram, Snapchat लगायतका सञ्जाल र एपहरूबारे अध्ययन भइरहेको छ। बिगो लाइभ जस्ता लाइभ स्ट्रिमिङ एपमा विकृत क्रियाकलाप मौलाएको तथा इमो, टेलिग्राम जस्ता मेसेजिङ एप मार्फत आर्थिक तथा यौनजन्य अपराधका घटना समेत हुने गरेको सूचना प्रविधि विज्ञ रायमाझीको दावी छ। विभिन्न सामाजिक सञ्जाल र तिनका एपको प्रयोगले नयाँ पुस्ताको मनोविज्ञान सहित समग्र समाज विज्ञानलाई नै नकारात्मक बाटोमा लैजान सक्ने जोखिम बढ्यो। उनले भने, यिनलाई म सोसल होइन, एन्टी सोसल साइट भन्छु। यसलाई नियमन वा नियन्त्रण गर्ने कि टिकटक जसरी बन्द नै गर्ने भन्ने बारे अध्ययन गरेरै निर्णयमा पुग्न चाहेका छौं। निगरानीमा रहेका एपहरूको विशेषता र तिनले समाजमा छोडेका प्रभावको आधारमा निर्णय हुने उनी बताउँछन्। बालबालिकाहरूले यस्ता एपको प्रयोग गर्ने, त्यसबाट गलत कुराहरू सिक्ने र बालबालिकाहरू यौनजन्य दुर्व्यवहार र अपराधबाट पीडित हुनुपर्ने सम्मको जोखिम देखिन्छ। उनले भने, यसलाई ध्यानमा राखेरै अध्ययन भइरहेको छ। अभिभावकबाट बढी गुनासो आएको पब्जी र फ्री फायर जस्ता गेमिङ एपको सकारात्मक र नकारात्मक पाटोबारे अध्ययन समेत अध्ययन भइरहेको उनले बताए।
पब्जी त एसियाली गेममा समेत समावेश भइसकेर नेपाल सहभागी भइसकेको छ, तर त्यसले समाजमा सकारात्मक भन्दा बढी नकारात्मक प्रभाव पारिरहेको छ कि भनेर अध्ययन गरेका छौं। उनले भने, सामाजिक सञ्जालप्रति पूर्वाग्रही भएर यो काम गरेका होइनौं। उनका अनुसार आफूहरूले गरेको अध्ययनको निष्कर्षसहित प्रतिवेदन सार्वजनिक गर्ने तयारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीहरू र सरकारकै वरिष्ठ मन्त्रीहरू भने यसबारे छलफल समेत सुरु नभएको दावी गर्दछन्। प्रधानमन्त्री कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्ट थप सामाजिक सञ्जाललाई निगरानीमा राखिएको विषय निगरानीमा जानकारीमा नरहेको बताउँछन् भने उनले अगाडि भने औपचारिक निर्णय भएको जानकारी छैन। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदी टिकटक बाहेकका अरू सामाजिक सञ्जाल तथा एप बन्द गर्ने बारे जानकारी तवरमा कुनै तयारी अघि बढेको विषय जानकारीमा नरहेको बताउँछन्। सरकारले हालै सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्ताको स्वनियमनलाई प्रवर्धन गर्ने भन्दै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 ल्याएको छ। निर्देशिकामा रहेका कतिपय व्यवस्था अस्पष्ट रहेकाले सरकारबाट दुरुपयोगको जोखिम रहेको विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। त्यही बेला प्रधानमन्त्रीको संचार विज्ञले नै अरू सञ्जाल तथा एपमाथि निगरानी गरेको बताउनुले यो चिन्ता थप बढेको छ। साइबर कानूनका विज्ञ प्रवीण सुवेदीले सरकारले संसदबाट कानून समेत नबनाई सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउने सरकारको सोच संविधान विपरीत भएको बताउँछन्। निर्देशिका वा कार्यकारी निर्णयका भरमा मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी स्वेच्छाचारी ढंगले निर्णय गर्नु नागरिक स्वतन्त्रतामाथिको हस्तक्षेप भएको उनले बताएका छन्। होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ। बुधबार नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लक्ष्मण तिवारीले आफूहरूलाई सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआएमा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। उनले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरे बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिदिएकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाब दिएका छन्। अध्यक्ष तिवारीले भने, यो पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूले आफूले सेवा गरे बापत पाउने सुविधा गुमेको छ, खोसिएको छ र हाम्रा अधिकारहरू खोसिने क्रम बढ्दो छ। त्यो अधिकार प्राप्त गर्नका निम्ति हामी हाम्रो संगठनमा आबद्ध हुन सबै श्रमिकहरूलाई आह्वान पनि गर्दछौं। यो क्षेत्रमा श्रम ऐन 2074लाई अपव्याख्या गरेर विभिन्न खालका रोजगारीका प्रकारहरूलाई चाहिँ विभिन्न हिसाबले आफू अनुकूल व्याख्या गरेर समयगत रोजगारी, कार्यगत रोजगारी भनेर वर्ष दिन 2 वर्षसम्म कन्ट्र्याक्ट करारमा राख्ने र उनीहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने जुन काम भएको छ, सामाजिक सुरक्षामा सूचीकृत गर्ने काम पनि भएको छैन। त्यसको निम्ति हामीले युनियनको तर्फबाट यो कोषमा सूचीकृत गराउनका लागि कोही केही ठूलो होटलहरू सामाजिक सुरक्षामा सूचीकृत भए पनि मझौला साना होटल तथा क्यासिनोमा आबद्ध श्रमिकहरू यो सामाजिक सुरक्षामा आबद्ध भएका छैनन्। लाखौंको संख्या यस क्षेत्रमा कार्यरत मजदुरहरू यो सुविधाबाट वञ्चित भएका छन्। सामाजिक सुरक्षा योजनामा नगई सुखै छैन। नेपालको कानून मान्नुपर्छ, हामी मान्छौं, तर देशभर आन्दोलन सुरु गर्नेछौँ, तर न्यूनतम वेतन कार्यान्वयन गर्नै पर्छ। हाम्रो मूल एजेन्डा यही नै रहनेछ। एमाले निकट मजदुर संगठन जीफन्डमा आबद्ध सो युनियनले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सबै मजदुरहरूलाई सूचीकृत गराउने काममा पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। युनियनका अध्यक्ष तिवारीले सरकारले आफूहरूलाई तोकिदिएको न्यूनतम मासिक पारिश्रमिक 17,300 कार्यान्वयन गरेर मात्रै सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सकिने प्रश्न पारेका छन्। सर्वोच्च अदालतले करिब 2 दशक अघिको राष्ट्रिय वाणिज्य बैंक भ्रष्टाचार मुद्दामा आरोपितलाई दोषी ठहर गर्ने विशेष अदालतको फैसला सदर गरेको छ। सर्वोच्चले विराटनगरका मंगतुराम व्यवसायी समूहका 4 दाजुभाइ र राष्ट्रिय वाणिज्य बैंकका 4 कर्मचारीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 37 करोड 71 लाख रुपैयाँ बिगो दावी गर्दै दायर गरेको भ्रष्टाचार मुद्दामा व्यवसायी मंगतुराम अग्रवाल र उनका छोराहरू सुबोध कुमार अग्रवाल, सुरेश कुमार अग्रवाल, कृष्ण कुमार अग्रवाल, नारायण अग्रवाल र दामोदर अग्रवाललाई दोषी ठहर गरेको थियो। तर 7 मङ्सिरमा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गरेको हो। अब उनीहरू एक एक वर्ष कैद बस्नुपर्नेछ। गलत ढंगले ऋण प्रवाह गरेको आरोपमा राष्ट्रिय वाणिज्य बैंकको विराटनगर रानी शाखाका 6 जना कर्मचारीहरू पनि दोषी ठहर भएका छन्। उक्त बैंकको रानी शाखाका प्रबन्धकहरू राधा प्रसाद शाह र शिवचरण मण्डल, सहायक प्रबन्धक चन्द्रलाल अमात्य, लेखा अधिकृत भैरव प्रसाद पोखरेललाई विशेष अदालतले 6-6 महिनाको कैद सजाय सुनाएको थियो। बैंकका सह लेखा अधिकृत वीरेन्द्रलाल छोटे र कामु सह लेखा अधिकृत श्याम कुमार श्रेष्ठलाई विशेष अदालतले सफाई दिएको थियो। राष्ट्रिय वाणिज्य बैंकको रानी शाखाबाट कर्जा सुविधा पाउने मंगतु रामले नक्कली र झुटो कागजातका आधारमा ऋण लिएको निष्कर्षसहित 19 जेठ 2062 सालमा अख्तियारले भ्रष्टाचार मुद्दा चलाउने निर्णय गरेको थियो। मंगतु राम समूह अन्तर्गत रहेका विभिन्न कम्पनी र फर्महरूलाई ऋण दिँदा कर्मचारीसँग मिलेमतो भएको अख्तियारको दावी छ। बैंकिङ कानून तथा नीति नियम विपरीत ऋण प्रवाह भएको भन्दै अख्तियारले 1 अर्ब 37 करोड बिगो माग दावी गरेको थियो। अख्तियारले उक्त रकम असुल गर्न र ऋण असुली हुने दिनसम्मको ब्याज समेत लिन माग गरेको थियो। उक्त ऋण असुली हुन नसके कर्मचारीको सम्पत्तिबाट भए पनि भराउनु पर्ने अख्तियारको माग दावी रहेको छ। 2062 सालमा दर्ता भएको मुद्दा 8 वैशाख 2068 सालमा विशेष अदालतले फैसला गरेको थियो। मंगतुराम अग्रवाल समूहका 9 उद्योग र फर्महरू रहेका थिए। Annapurna soap, Narayan vegetable, Ganesh plastic, Jayakali biscuit, Dandakali packaging उद्योग, लक्ष्मी फुटवेयर, अन्नपूर्ण आइरन, घटस्थापना इन्टरप्राइजेज र फुलपात इन्टरप्राइजेजका नाममा राष्ट्रिय वाणिज्य बैंकले ऋण दिएको थियो। स्वीकृत सीमाभन्दा बढी ऋण दिएको, कमसल धितो राखेको, भाखा नाघेको ऋणीलाई फेरि कर्जा दिएको आरोप लागेको थियो। 2053 सालदेखि उक्त समूहका विभिन्न उद्योगहरूमा ऋण प्रवाह भएको थियो। त्यतिबेला 51 करोड रुपियाँ ऋण प्रवाह भएकोमा करिब 14.5 करोड ऋणको मात्रै धितो लिएको अख्तियारको दावी छ। 2057 सालमा आइपुग्दा सीमाभन्दा बढी कर्जा प्रवाह भइसकेको थियो। मुद्दा दायर गर्ने अवधिसम्म 86 करोड 70 लाख ऋणको ब्याज 51 करोड रुपियाँ पुगिसकेको थियो। 2060 सालमा बैंक र मंगतुराम समूहबीच कर्जालाई सहुलियतपूर्ण बनाउने सहमति भएको थियो। तर कर्जा सहुलियतपूर्ण बनाउँदैमा त्यसभन्दा अघि गरेको भ्रष्टाचारमा उन्मुक्ति दिन नमिल्ने भन्दै विशेष अदालतका तत्कालीन अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसले संलग्नहरूलाई दोषी ठहर गरेका थिए। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28मा सहभागी हुन दुबई प्रस्थान गरेका छन्। हिजो साँझ प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28मा सहभागी हुन दुबई प्रस्थान गरेको हो। कोप 28मा नेपालको सहभागितासँगै अति कम विकसित मुलुकको तर्फबाट नेपालले अध्यक्षता सहितको प्रतिनिधित्व गर्दैछ। युएईको दुबईमा बिहिबार सम्मेलनको उद्घाटन समारोह हुँदैछ। यस वर्षको आयोजक राष्ट्रका रूपमा युएईले अध्यक्षता गर्ने भएको छ। जलवायु परिवर्तनको प्रभावले पीडित बनेका अति कम विकसित तथा साना मुलुकलाई जलवायु परिवर्तन गराउन सघाइरहेका विकसित मुलुकले जलवायु उत्थानशील विकासका लागि आर्थिक सहयोग गर्नुपर्ने र हानि नोक्सानी कोषमा सहज पहुँच दिनुपर्ने पहल नेपाली टोलीले गर्ने बताइएको छ। उदयपुर जिल्लाको तिरियुगा नगरपालिका राजस्व शाखा एवं प्रमुख नायब सुब्बालाई सरकारी दस्तखत कृत्य गरेको कसुरमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्ने नायब सुब्बा नगरपालिकाका राजस्व शाखा प्रमुख 47 वर्षीय गुरूप्रसाद ढकाल रहेका छन्। उनलाई खोजी गर्ने क्रममा सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले जानकारी दिएका छन्। उनका अनुसार नगरपालिकामा कार्यरत रहँदा ढकालले जनप्रतिनिधि र अन्य कर्मचारीको कृत्य हस्ताक्षर गरेर आर्थिक कार्यका गतिविधि गरेको उजुरी अख्तियारमा परेको थियो। उजुरी परेपछि सम्पर्कविहीन रहेका ढकाललाई प्रहरीले खोजी गरेर पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक चौधरीले बताएका छन्। नगर प्रमुख बसन्त कुमार बस्नेतले ढकालले त्रिनपाको राजस्व शाखामा रहँदा विभिन्न जनप्रतिनिधिका नाममा कृत्य हस्ताक्षर गरेर गलत आर्थिक गतिविधि गरेको अख्तियारमा उजुरी परेपछि पक्राउ गरी कारवाही गर्न अख्तियारको पत्र आएकोमा प्रहरीले सोहीका आधारमा पक्राउ गरेको बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गरे नगरेको बारे 24 घण्टाभित्र जवाफ दिन इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। यसअघि टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन गरी जानकारी गराउन सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकलाई निर्देशन दिए पनि अहिलेसम्म त्यसको जानकारी नआएकाले 24 घण्टाभित्र जानकारी दिन प्राधिकरणले निर्देशन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले हिजो सार्वजनिक सूचना निकालेर 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएको बारे जानकारी दिन र यस अवधिमा जानकारी नदिन सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र खारेजी लगायतको कारवाही गर्ने चेतावनी दिएको छ। सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि आगामी माघ 11 गते चुनाव गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते चुनाव गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिम त्यस दिन निर्वाचन गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि उनले बताएका छन्। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिएका छन्। गत भदौ 25 गते अमेरिका पठाउने ठेगानाबाट एउटा कार्टुन हुलाक मार्फत नेपाल आयो। उक्त कार्टुन डोरोथी ह्यारिसले पठाएका थिए भने उक्त सामान पोखरामा भएका साबन गर्जले पाउनु पर्ने थियो। सबै नामहरू फेक रहेका थिए। लेकसाइडको ओम शान्ति हेयर सैलुनको ठेगाना लेखेर पठाइएको कार्टुन शङ्का लागेपछि हुलाक कार्यालयले नै चेक जाँच गरिदिन प्रहरीलाई पत्र पठायो र उक्त कार्टुन खोलेर हेर्दा खरानी रङको सोभनियरबाट 1 किलो 400 ग्राम गाँजा बरामद भयो। त्यसपछि प्रहरीले गजबको जुक्ति लगायो। उक्त कार्टुनमा छुट्टै चिज हालेर प्याक गरी पठाइयो। यो सामान क्षेत्रीय हुलाक कार्यालय पोखराले डेलिभरी गर्नुपर्ने थियो। सामान लिएर सम्बन्धित व्यक्ति खोज्दै जाँदा भदौ 27 गते हुलाक कार्यालय छेउबाटै भारत केरलाका 24 वर्षीय अजिन भाग्रेस पक्राउ परे। उनलाई सोधपुछ गर्दा उक्त गाँजा आफैले मगाएको स्वीकारे। उनी बस्ने कोठा छानबिन गर्दा थप 720 ग्राम गाँजा भेटियो। उनको कोठामा डिजिटल तराजु राखिएको थियो। भारतको गोवामा उनीसँग भेट भएका क्यानाडाका एक व्यक्ति रहेका थिए। 2 दिन उनीसँगै गोवामा बसेर क्यानाडा फर्किएका थिए। त्यसपछि उनीहरूबीच सामाजिक सञ्जाल बिकरमा कुराकानी हुन थाल्यो। बिकर नेपालमा चल्दैन, त्यसैले उनले पोखरामा बस्दा पनि भारतीय सिम चलाउँथे। उनीहरू भेट्दा क्यानाडामा गाँजा प्रतिबन्ध नभएको कुरा भएको थियो। कुरा हुँदै गएपछि उनले ती व्यक्तिलाई गाँजा पठाइदिने भने। त्यसपछि उनले लोकेसन र आफ्नो केटी साथीको मोबाइल नम्बर फरवार्ड गरिदिए। त्यही लोकेसनमा उनले गत चैततिर हुलाक मार्फत गाँजा पठाइदिएका थिए। हुलाक कार्यालयबाट गाँजा लगेर उनले कोठामा राखेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवामा हिजो बिहान बस दुर्घटना हुँदा घाइते भएका मध्ये 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा धनकुटा सागुरीगढी गाउँपालिका 9 का 45 वर्षीय हस्तराई र ठेगाना नखुलेका 50 वर्षीय टोप बहादुर मगर रहेको जिल्ला प्रहरी कार्यालयका तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खानले जानकारी दिएका छन्। राईको रत्नहरी अस्पताल र मगरको दमौली अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। दुर्घटनामा 34 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 9 जनालाई थप उपचारका लागि पोखरा ल्याइएको प्रहरीले जनाएको छ। अरू 19 जनाको रत्नहरी अस्पतालमा र 5 जनाको दमौली अस्पतालमा उपचार भइरहेको छ। एकजना भने उपचारपछि डिस्चार्ज भएका छन्। धरानबाट पोखराका लागि छुटेको ग 1 ख 7895 नम्बरको बस सडकबाट खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। बस तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल प्रहरीले सामानको अग्रिम अनलाइन भुक्तानी गर्न लगाई डेलिभरी नगराई ठगी गर्ने गिरोह सक्रिय भएको भन्दै सचेत हुन आम नागरिकमा अनुरोध गरेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले विभिन्न क्षेत्रबाट यस्ता घटना भएको भन्दै उजुरी पर्न थालेकाले यकिन गरेर मात्रै सामानको भुक्तानी दिन आग्रह गरे। उनले भने पछिल्लो समय सामाजिक सञ्जालको माध्यमबाट सस्तोमा सामानको विज्ञापन राखी अग्रिम भुक्तानी गर्न लगाई पैसा लिने र डेलिभरी नगरी ग्राहकका अकाउन्टलाई ब्लक गरी ठगी गर्ने क्रियाकलाप सम्बन्धी गुनासो बढिरहेको छ। त्यसैले सामाजिक सञ्जाल मार्फत कारोबार गर्दा सम्बन्धित पेज अकाउन्ट आधिकारिक हो वा होइन यकिन गरेर मात्र कारोबार गर्नुपर्दछ। प्रहरीले यस्ता ठगीका सम्बन्धमा काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालय, मिन भवन वा नजिकको जिल्ला प्रहरी कार्यालयमा सप्रमाण निवेदन दिन पनि अनुरोध गरेको छ। पछिल्लो समयमा अनलाइन कारोबार फस्टाएर ग्राहकलाई सजिलो बनाए पनि त्यसबाट विकृति भने बढ्दो छ। आकर्षक सामान देखाएर प्रलोभनमा पारी ग्राहकको मन तान्ने र सामान अर्डर गरेर घर आइपुग्दा कमसल मल प्राप्त हुने गरेको गुनासो यसअघि पटक पटक सार्वजनिक भइसकेको छ।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। बुधबार छापावाल सुनको मूल्य तोलामा 1,19,300 रुपियाँ पुग्दै नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार तेजाबी सुनको मूल्य 1,18,750 रुपियाँमा कारोबार भयो भने चाँदीको मूल्य पनि बढेर 1,520 रुपियाँमा कारोबार भयो। मंगलबार बजारमा छापावाल सुनको मूल्य तोलामा 1,17,700 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको मूल्य तोलामा 1,500 रुपियाँ रहेको थियो। सराङ्गकोट खबरमा अब विदेशका खबर। जापानको याकुसीमा टापु नजिकै अमेरिकी सेनाको विमान दुर्घटना भएको छ। विमानमा 8 अमेरिकी सैनिक सवार रहेको बताइएको छ। जापानी कोस्ट गार्डले बीबीसीलाई जनाउँदै उद्धारकर्मीहरूले घटनास्थलमा एक व्यक्तिलाई फेला पारेको जानकारी दिएको छ, तर उनको श्वास भने चलेको थिएन। सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यममा उक्त विमानको अवशेष याकुसीमामा भेटिएको हुन सक्ने बताइएको छ। जापानको सरकारी मिडिया एनएचकेका अनुसार CV-22 osprey विमान याकुसीमा एयरपोर्टमा अवतरण गर्न खोजिरहेका बेला बायाँ इन्जिनमा आगो लागेको थियो। यो विमान यामागुची क्षेत्रको इवाकुनी बेसबाट ओकिनावाको डाकेना बेसका लागि उडेको बताइएको छ। समाचार एजेन्सी रोइटर्सको रिपोर्टका अनुसार जापानका मुख्य क्याबिनेट सचिव हिरो काजु मात्सुनोले स्थानीय समय अनुसार 2:40 विमान राडरबाट हराएको बताए। यता कोस्ट गार्डले 7 मिनेटपछि विमानबाट एक आपतकालीन सन्देश प्राप्त भएको बताउँदै लगत्तै विमान दुर्घटना भएको जानकारी दिएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग NSL मा ललितपुर सिटी FC र पोखरा थन्डर्स बीचको खेल बराबरी भएको छ। दशरथ रंगशालामा भएको खेलमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल गोलरहित बराबरीमा सकिएको हो। NSL को पहिलो खेल जितेका दुवै टोली दोस्रो जितको खोजीमा मैदानमा उत्रिएका थिए। दुवै टिमले गोलका केही अवसर बनाए पनि फिनिसिङ गर्न सकेनन्। यस सिजनको यो पहिलो गोलरहित बराबरी रहेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। नेपालमा पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव यति बेला परेको छ। यसकै प्रभावका कारण अस्तिदेखि काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको मौसम धुम्मिएको छ। अहिले पनि देशका धेरै ठाउँको मौसम धुम्म छ। दिउँसो पहाडी क्षेत्र बाहेकका ठाउँको मौसम सफा रहने सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिएका छन्। तर पहाडी क्षेत्रको मौसम भने आज पनि आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको उनले बताएका छन्। यस्तै आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा हल्का पानी पर्ने अनुमान रहेको मौसमविद पुडासैनीले जानकारी दिएका छन्। उनका अनुसार उच्च पहाडी र हिमाली जिल्लामा आज पनि हिमपातको सम्भावना छ। यस्तै काठमाडौँमा हिजो भन्दा चिसो बढेको छ भने पोखरामा पनि चिसो बढिरहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेज प्रस्तावना पारित, राजतन्त्र नबोक्ने, संघीयताबारे अस्पष्ट। टिकटकमाथि प्रतिबन्ध लगाएको सरकारद्वारा अरू सामाजिक सञ्जाल र एपमाथि पनि निगरानी। फेवातालको 65 मिटर मापदण्ड कायम गर्न मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन। करिब 4 तोला सुन जस्तो धातुसहित पोखरामा एकजना पक्राउ। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग होटल क्यासिनोका मजदुरहरूको माग। 2 दशक अघिको वाणिज्य बैंक घोटालाका आरोपित सर्वोच्चबाट पनि दोषी ठहर। प्रधानमन्त्री प्रचण्ड कोप 28मा सहभागी हुन हिजो साँझ दुबई प्रस्थान। उदयपुरमा सरकारी दस्तखत कृत्य गरेको कसुरमा नायब सुब्बा पक्राउ। टिकटक बन्द गरे नगरेको बारे 24 घण्टाभित्र जवाब दिन प्राधिकरणको निर्देशन। राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते चुनाव गर्ने सरकारको निर्णय। हुलाकबाट गाँजा सप्लाई, गण्डकीमा दुर्व्यसनीको ग्राफ बढ्दो। तनहुँको घाँसीकुवामा बस दुर्घटना हुँदा घाइते भएका 2 जनाको ज्यान गयो। अनलाइनबाट सामान किन्दा सचेत हुन प्रहरीको आग्रह। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलामा 1,19,000 नाघ्यो। अमेरिकी सेनाको विमान जापानमा दुर्घटना, 8 जनाको मृत्यु। र पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव, 4 प्रदेशका पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।